अब सबै काटेर यताउति गर्दाखेरि तपाईँको 2.5 लाख 2 लाखसम्मको चाहिँ सेलरी थापिरहनु भएको छ। अब एसएसडब्लुमा आउने व्यक्तिहरूको चाहिँ अब डिपेन्डेन्ट ल्याउनु मिल्छ।
नमस्कार सबैजनालाई आजको यस भिडियोमा र आजको यस भिडियोमा चाहिँ हामी एसएसडब्लु खाइगो सम्बन्धी कुरा गर्न गइरहेको छौँ। सो म सर्वप्रथम हजुरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ आजको यस भिडियोमा।
हस्, धन्यवाद।
म डाइरेक्ट विषयवस्तुतिर लान गइरहेको छु है। एसएसडब्लु भिजा खाइगो भनेको कस्तो खालको भिजा हो र यो भिजामा आएपछि हामीले टिपिकली के कस्तो कामहरू गर्नुपर्दछ?
अब एसएसडब्लु खाइगो भिजा भनेको चाहिँ नर्सिङ केयर होम भन्छ, के अरे बुढाबुढी हेरचाह भनौँ न सामान्य भाषामा बुझ्दाखेरि चाहिँ। त्यसको काम रिलेटेडहरू धेरै छ, 4-5, 5देखि 6वटासम्म क्याटेगोरी पर्ने हुन्छ। जस्तो सामान्य भाषामा बुझ्दाखेरि चाहिँ हस्पिटल लाइनहरू भयो, अनि डे सर्भिस भयो, नाइट सर्भिसहरू हुन्छ होइन, त्यस पछाडि होम सर्भिसहरू हुन्छ, यस्तो इत्यादिहरू पर्ने हुन्छ। त्यस्तोमा चाहिँ कामहरू चाहिँ गर्नुपर्ने हुन्छ।
नर्मली भनेपछि एसएसडब्लु भनेको बुढाबुढीलाई हेरचाह गर्ने केयर गिभर नै
सामान्य चाहिँ त्यही बुझ्दा नै हुन्छ। अब सामान्य भनेको तपाईँले सुरुमा कन्सल्टेन्सी एउटा राम्रो खोज्ने, आफ्नो होम टाउन या काठमाडौँ गएर कहाँ हुन्छ आफूलाई सजिलो हुने तरिकाले एउटा कन्सल्टेन्सी राम्रो, त्यसबाट चाहिँ खाइगो अब तपाईँ आउने खाइगो एसएसडब्लुमा भने त्यो रिलेटेडको पढाउने खालको ठाउँ हेर्नु पऱ्यो, त्यसमा पढ्नु पऱ्यो तपाईँले। अनि सामान्य भनेको तपाईँको अब 6 महिना लागिरहेको हुन्छ, कसैलाई कसैलाई 1 वर्ष लागिरहेको हुन्छ। तपाईँले जेएलपिटी पास गर्नु पऱ्यो या जेएफटी पास गर्नुपर्ने हुन्छ पहिलो।
नम्बर 1।
दोस्रोमा चाहिँ तपाईँको एसएसडब्लु खाइगोको एक्जाम पास गर्नु पऱ्यो, त्यस पछाडि बाँकी रहेको प्रोसेसहरू हुन्छ।
र यो एसएसडब्लु भिजामा आउनको लागि चाहिँ एजुकेसन के कस्तो चाहिन्छ र उमेरको हद चाहिँ कस्तो रहेको छ?
हजुर, अब एसएसडब्लु खाइगोमा आउनुको लागि उमेर भनेको तपाईँको 18 वर्षदेखि चाहिँ माथि हुनुपर्छ भनेर छ होइन। अनि तपाईँको चाहिँ
कति वर्षसम्म चाहिँ आउनु भएको छ क्या? स्टार्टिङ त 18 वर्ष भयो होइन,
अब तपाईँको नर्मली 18 वर्षदेखि माथि आउनुभएको छ। अब एज त 30को पनि आउनुभयो, 30 वर्ष 30 31 वर्षहरूको पनि आउनुभएको छ। यसको यति नै भन्ने चाहिँ खासै छैन। तपाईँको कम्पनीको कुनैमा चाहिँ अब लेखेको हुनसक्छ यति वर्षदेखि चाहिँ मात्रै लिन्छु, कसैकोमा चाहिँ होइन। गर्नु सक्ने रिलेटेड मान्छे हुनुहुन्छ भने, एक्सपिरियन्सको आधार छ भने चाहिँ लिन्छु भन्ने पनि हुन्छ, फरक हुन्छ।
भनेपछि कम्पनी अनुसार फरक हुनसक्छ।
रुल्स एन्ड रेगुलेसन चाहिँ कम्पनीले तोक्ने भएको कारणले गर्दाखेरि तपाईँको आउने उमेर भनेको चाहिँ 18 वर्षदेखि हो। अब 30, 28, 30, 32को मान्छेहरू पनि आइरहनु भएको छ अहिले चाहिँ।
एजुकेसन चाहिँ कति चाहिन्छ?
अब एजुकेसनको हिसाबमा चाहिँ तपाईँको 8 पास गर्नुभयो, 10 पास गर्नुभयो या ब्याचलर गर्नुभयो, यति नै पढाइ चाहिँ चाहिन्छ भन्ने काहीँ पनि छैन। तपाईँको नपढेको मान्छेले पनि आउनु मिल्छ,
भनेपछि 8 पास गरेको मात्र मान्छेले पनि आउनु मिल्छ।
आउनु मिल्छ। त्यसको लागि चाहिँ तपाईँले केही गर्नुपर्ने, सामान्य खाइगो एसएसडब्लु खाइगोको एक्जाम दिने, तपाईँको जेएलपिटीको पास गर्ने, यी दुईवटा पास गरेर तपाईँ आउनुको लागि चाहिँ योग्य हुनुहुन्छ।
भनेपछि त्यो दुईवटा पास गरेपछि नेपालमा ब्याचलर एसएलसी जे मतलब भएन, जस्तो दुईवटा जेएलपिटी या जेएफटी पास गर्यो प्लस खाइको सम्बन्धी पास गरेपछि मजाले आउनु मिल्यो।
म त भएन त्यसमा चाहिँ। खाइगो मिल्छ।
र कतिको यो एउटा क्युरियोसिटी रहेको छ एसएसडब्लु भिजामा आइसके पछाडि चाहिँ जापानमा कति वर्षसम्म बस्न मिल्छ र लङ टर्म बस्न मिल्छ कि मिल्दैन भनेर पनि थुप्रो एउटा क्युरियोसिटी रहेको छ, प्रश्न गरिदिनु।
अब एसएसडब्लु भिजा अन्तर्गतमा आउने हर कोही पनि नर्मली 5 वर्षको बस्नु पाउनुहुन्छ। अब लामो समय बस्नु चाहनुको लागि चाहिँ त्यसको आफ्नो विधि माध्यमहरू छ। जस्तो तपाईँको लागि चाहिँ एसएसडब्लु 2 भन्ने एक्जाम पास गर्नुपर्ने हुन्छ।
म प्रश्न गरिदिनु पऱ्यो तपाईँले। भनेपछि नेपालबाट आउँदाखेरि मैले कुन एसएसडब्लु
तपाईँले एसएसडब्लु खाइगो या एसएसडब्लु पास गरेर सुरुमा आउँदाखेरि चाहिँ 1 पास गरेर आउनुपर्ने हुन्छ।
खाइको
अनि लामो समय बस्नुको लागि चाहिँ तपाईँले यहाँनिर एसएसडब्लु 2 पास गर्नुपर्ने हुन्छ।
कति वर्षमा बस्नु
अब नर्मली कसैले 2 वर्ष 3 वर्षको एक्सपिरियन्स या पढाइको माध्यममा चाहिँ 2-3 वर्ष चाहिँ लाग्ने हुन्छ।
त्यो पास गरिसकेपछि कति वर्ष बस्न मिल्छ?
त्यस पछाडि लामो समय तपाईँ जति पनि बस्नु पाउनुहुन्छ,
ए भनेपछि लामो समयसम्म पनि बस्नु मिल्छ।
बस्नु पाउनुहुन्छ।
र अर्को क्वेसन चाहिँ मलाई धेरै सोधिने प्रश्न, तपाईँलाई मैले यो कुरामा तपाईँलाई प्रश्न गर्नु पऱ्यो। र डिपेन्डेन्टको केसमा चाहिँ जस्तै एसएसडब्लुमा आएपछि डिपेन्डेन्ट कहिले ल्याउन मिल्छ र यसको प्रोसेस के कस्तो रहेको छ?
अब एसएसडब्लुमा आउने व्यक्तिहरूको चाहिँ अब डिपेन्डेन्ट ल्याउनु मिल्छ, तर अब तपाईँको यहाँ आए पछाडिको चाहिँ पढ्नुपर्ने हुन्छ। सुरुमा एसएसडब्लु 1 सकेर आउनुभएको हुन्छ, 2 पास गर्नुपर्ने हुन्छ।
कति टाइम
अब टाइम लगभग तपाईँको 2 वर्षदेखि 3 वर्षको बिचमा चाहिँ पास गरिसके तपाईँको पास गरिसके पछाडि डिपेन्डेन्ट बोलाउनु मिल्छ।
भनेपछि एसएसडब्लु नेपालबाट हामी एसएसडब्लु 1मा आउनु भयौँ अनि अब यहाँ काम गरेर एक्सपिरियन्स हुने भयो, प्लस पढेर 2 भन्ने भनेपछि 2-3 वर्षमा दिन पाइन्छ।
हजुर, पाइन्छ
त्यो पास गरे पछाडि चाहिँ कति कति समय पछाडि एप्लाई गर्न मिल्छ?
डिपेन्डेन्ट एप्लाई। पास गरेको तपाईँको 2-4 महिना पछाडि नै एप्लाई हुन्छ।
रफली 3-4 वर्षमा ल्याउन मिल्छ मजाले।
रफली टाइम नै हिसाब गर्दाखेरि चाहिँ त्यही 2देखिको 4को बिचमा, 2देखि 3 वर्षभित्रमा ल्याउनु मिल्छ।
र अर्को एउटा एकदमै सोधिने मलाई प्रश्न भनेको चाहिँ एसएसडब्लु भिजामा नेपालबाट जापानमा आइसकेपछि नर्मली मन्थली स्यालेरी चाहिँ कति हुन्छ र दाइ कति जति बचाउन सकिन्छ र ओभर टाइम हुन्छ कि हुँदैन त्यहाँ काम गर्ने कम्पनीहरूमा भनेर मलाई थुप्रो सोधिराख्नुहुन्छ कि यसमा केही प्रश्न गरिदिनु पर्यो हजुरले।
अब नर्मली चाहिँ एसएसडब्लु खायुमा आउनेहरूको चाहिँ बेसिक पैसा भनेको चाहिँ तपाईँको 1,80,000देखि सुरु हुन्छ। अब त्यसमा तपाईँको काटिने कुराहरू हुन्छ होइन, कति जोगिन्छ भन्ने कुरामा चाहिँ कति काटिन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ।
कति जति काटिन्छ
अब नर्मली तपाईँको 35देखिको 45सम्मको चाहिँ तपाईँको हेल्थ इन्सुरेन्स काटेको हुन्छ, त्यसमा ट्याक्स पनि परेको हुन्छ, सबै 35देखि 45सम्म काटेको हुन्छ।
ट्याक्स हेल्थ सबै गरेर 35देखि 45 हजारमा। हजुर,
अनि त्यस पछाडि तपाईँको रुम रेन्ट हुन्छ, त्यस पछाडि तपाईँको
रुम रेन्ट त थुप्रो कम्पनीले पनि प्रोभाइड गरेको भन्ने,
त्यही त नभए नि 50% त आफूले पे गर्नु पऱ्यो नि त, 50% कम्पनीले पे गर्दैन, 50 जस्तो 50,000को रुम छ भने 25,000 25,000 पर्ने हुन्छ नि त। त्यसरी बुझ्दाखेरि राम्रो हुन्छ। बिजुली पानी बत्तीको हुन्छ, अनि आफ्नो के अरे वाइफाई हुनसक्छ या के अरे आफ्नो फुडहरू हुन्छ इत्यादि गरेर सबै काट्दाखेरि 80-90 हजार रुपियाँको तपाईँको चाहिँ खर्च हुन्छ भने सेभिङ पनि त्यस्तै 80-90 हजार रुपियाँ आधी आधी जस्तो 1,80,000मा चाहिँ तपाईँको आधी चाहिँ खर्च हुने भयो, आधी जस्तो जोगिन्छ, त्योभन्दा एक्स्ट्रा चाहिँ तपाईँको हातमा डिपेन्ड पर्ने हुन्छ।
घर खर्च फुड है लगभग आधी जति बच्छ। नर्मली क्या ओभर टाइम चाहिँ के कस्तो रहन्छ भनेर पनि सोध्नुहुन्छ क्या, भएको खण्डमा चाहिँ कति जति पैसा हामीले सेभिङ गर्न सक्छौँ। तपाईँको विचारमा त हजुरको जुन सर्कलमा हजुरले जुन गाइडेन्स गरिराख्नुहुन्छ थुप्रो यो एसएसएल सम्बन्धी, त्यस्तो केसमा चाहिँ हजुरले नर्मली चाहिँ धेरैमा ओभर टाइम मैले पाएको देखेको छु। तपाईँले पनि हजुरले अघि अफ क्यामेरा हामी कुरा गरेको थियौँ है, हजुरले मेन्सन गर्नुभएको थियो राम्रो छ एसएसडब्लु भनेर। रफली नर्मली तपाईँको ओभर टाइमहरू भएको खण्डमा चाहिँ कति जति सेभिङ गर्न सकिन्छ
अब कम्पनी अनुसार हुन्छ, कसैको डे सिफ्ट पर्छ, कसैको नाइट सिफ्ट पर्छ, त्यसको एक्स्ट्रा अलरेडी हुन्छ है, तपाईँलाई त थाहा पनि छ। अनि अर्को भनेको बोनसको कुरा हुन्छ, कसैको 1 टाइम हुन्छ, कसैको 2 टाइम्स हुन्छ, कसैको 4 टाइम्स पनि छ। अहिले मेरो चिनेको मान्छेहरू आउनुभएको जुन छ उहाँहरूले 4 टाइम्समा पनि बोनस पाउनुभएको छ। अर्को भनेको चाहिँ ओभर टाइमको कुरा हुन्छ। ओभर टाइम भनेको पर आवर 8 आवर्स हो, 1 डेमा चाहिँ 8 आवर्स हुन्छ होइन। अनि त्यस पछाडि तपाईँको दिनमा 2 घन्टा 3 घन्टा पनि काम गरिरहनु भएको छ। महिनामा त धेरै लामो भयो नि त त्यो भन्दाखेरि। अब सबै काटेर यताउति गर्दाखेरि तपाईँको 2.5 लाख 2 लाखसम्मको चाहिँ सेलरी थापिरहनु भएको छ।
भनेपछि त प्रिटी गुड है। र हजुरको जुन अहिले यो फिल्डमा हजुर कन्सर्न राख्नु भएको छ, हजुरले गाइड गरिरहनु भएको छ, मेन तपाईँले नेपालीहरूमा चाहिँ पास गरेर जापान आइसकेपछि मेन एउटा च्यालेन्ज चाहिँ के देख्नु भएको छ यो काममा एसएसडब्लु स्पेसली खाइगोमा?
अब सुरुमा चाहिँ एसएसडब्लु खाइगयो, एसएसडब्लु जुनियरमा आउँदाखेरि पनि सुरुमा अलिअलि पढेर पास गरेर आउनुभएको हुन्छ। भाषा बोल्ने चाहिँ सुरुमा गाह्रो हुन्छ, यहाँको कल्चर, यहाँको इन्भाइरोमेन्ट, काम गर्ने ठाउँहरूमा चाहिँ अलिकति गाह्रो परेको सुरुमा देखिएको छ। अनि त्यसपछि उहाँहरू बस्दै बस्दै गए पछाडि उहाँहरूलाई चाहिँ सबै त मनपर्छ होइन, यहाँको कल्चर, यहाँको टाइमिङहरू मनपर्छ। अब तपाईँहरू चाहिँ मेन्टल चाहिँ प्रिपेयर भएर आउँदा सबैभन्दा राम्रो के छ भने मेरो काम रिलेटेड के हो, त्यो फिल्डमा जाँदैछु, कस्तो खालको कामहरू हुनसक्छ भन्ने खालको सुरुदेखि नै चाहिँ अलिकति रिसर्च गरेर आउँदाखेरि चाहिँ बेस्ट हुन्छ भन्ने कुरा हो।
र अब हामी भिडियोको लगभग अन्तिम अन्तिममा आएको छौँ है। र जति पनि एसएसडब्लु भिजामा आउन चाहनुहुन्छ, पढिराख्नु भएको छ, पढ्ने सोच गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ केही सुझाव दिन चाहनुहुन्छ?
अब एसएसडब्लु खाइगोमै आउनुहुन्छ या एसएसडब्लु कुन जुनसुकैमा जानुहुन्छ, सुरुमा तपाईँको चाहिँ कुनै न पढाइ चाहिन्छ न केही चाहिन्छ होइन, तपाईँको एजुकेसन ब्याकग्राउन्ड पनि नचाहिँदैन यसको लागि चाहिँ होइन। त्यही भएर सबैजनाले सक्नुहुन्छ भने के अरे पास गरेर आउँदाखेरि सजिलो छ। तर पहिलो स्टेप भनेको चाहिँ सुरुमा कन्सल्टेन्सी, आफ्नो ठाउँ, आफ्नोभन्दा कसैले रिफर गर्छ, कसैले चिनेको यहाँ राम्रो छ, अनि तपाईँ जाने खालकै राम्रो पढाउँछ भन्ने खालको ठाउँमा चाहिँ कन्सल्टेन्सीमा जानुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले ल्याङ्ग्वेज पास गर्नुपर्ने हुन्छ। जेएफटी या जेएलपिटी भन्ने सुरुमा एक नम्बरमा पास गर्नुपर्ने हुन्छ। दुई नम्बरमा भनेको तपाईँको चाहिँ के अरे कुन फिल्ड एसएसडब्लु खाइगो या अरू रिलेटेड फिल्डको पास गर्नुपर्ने हुन्छ। त्यस पछाडि बाँकी प्रोसेस गरेर आउँदाखेरि बेस्ट हुन्छ।
र अर्को एउटा मैले ठिक्क नोटमा हेरेँ, एउटा क्वेसन तपाईँलाई सोध्न छुटेको छु, मैले त्यो सोध्न गइरहेको छु कि एसएसडब्लु भिजामा नेपालबाट जापानमा आइसकेपछि कम्पनी मन नपरेर होस्, स्यालेरी मन नपरेर होस्, काम गर्ने इन्भाइरोमेन्ट मन नपरेर होस्, चेन्ज गर्न चाहनुहुन्छ या अर्को फिल्डमा जान चाहनुहुन्छ, त्यस्तो केसमा चाहिँ कहिले चेन्ज गर्न मिल्छ कम्पनी र यसको चेन्जको प्रक्रियाहरू कस्तो रहन्छ कम्पनी चेन्ज गर्नु परे खण्डमा?
अब नर्मली चाहिँ एसएसडब्लु खाइगोमा चाहिँ अब 6 महिनादेखि एक वर्षको बिचमा चेन्ज गरिरहनु भएको छ। तर त्यो गर्नुभन्दा अगाडि तपाईँले चाहिँ सुरुमा कम्पनीहरू बुझ्नु पर्यो होइन। त्यस पछाडि अनि तपाईँ खाइगो रिलेटेड कम्पनी नै खोज्नुपर्ने हुन्छ। यदि तपाईँ अर्को कम्पनी जस्तो होटेल लाइनहरू या अरू अरू कम्पनी जानु मन छ, म जानु पाउँछु भन्ने नै लाग्ला, तर त्यो चाहिँ मिल्दैन। तपाईँले अलरेडी कि नेपालमै पास गर्नु पऱ्यो कि यहीँ बिचमा चाहिँ तपाईँले एक्जाम दिएर त्यो लाइनको चाहिँ पास गरेको हुनुपर्छ। अनि त्यस पछाडि मात्रै तपाईँ अरू फिल्डमा जस्तो खाइगो छोडेर चाहिँ होटेल या अरू अरू सर्भिसमा जानु पाउनुहुन्छ।
भनेपछि नेपालबाट एसएसडब्लु खाइगोमा यति आएको मान्छेले चाहिँ कम्पनी चेन्ज गर्नु परेको खण्डमा खाइगो नै अर्को कुनै कम्पनीमा जान मिल्यो, 6 वर्ष 1 वर्ष मिल्यो, तर नेक्स्ट कम्पनी नेक्स्ट फिल्ड अर्को फिल्डमा जानको लागि चाहिँ त्यो सम्बन्धी पास गरेको हुनु पऱ्यो कि नेपालमै कि यहाँ आएर पास गरेको अलरेडी पास गरेको हुनु पऱ्यो, त्यसो खण्डमा चाहिँ चेन्ज गर्न सकिन्छ।
6देखि 1 वर्षको बिचमा हुनु पऱ्यो, अनि अर्को कम्पनी जानु पाउनुहुन्छ, अर्को लाइन जानु पाउनुहुन्छ भनौँ न। नर्मली एसएसडब्लुको होटेलदेखिको एसएसडब्लु खाइगोदेखिको होटेल लाइन या बिल्डिङ लाइन या कुनै लाइन पनि त्यसको लागि चाहिँ एक्जाम पास गरेको हुनैपर्छ।
Thank you very much आजको यस टाइमको लागि तपाईँलाई। र जति पनि एसएसडब्लु भिजा सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने चाहिँ कसरी कन्ट्याक्ट गर्न सकिन्छ हजुरलाई?
अब यही हाम्रो टिकटक माध्यमबाट चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, बाँकी चाहिँ हामी त्यहीँबाट गाइडेन्स गर्छौँ।
हुन्छ, म उहाँको टिकटक आइडी पनि म मेन्सन गर्नेछु मेरो यस भिडियो अपलोड गरेपछि, र त्यहाँ उहाँलाई म्यासेज गर्न सक्नुहुन्छ, सम्बन्धी केही बुझ्न मन लाग्यो भने उहाँलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। So thank you very much आजको टाइमको लागि, र लामो समय पछाडि फेरि हामीले भिडियो स्टार्ट गरेको छौँ। So thank you very much sir आजको यस टाइमको लागि।